लु आसेवारो नमस्कार। ल सबैजनालाई आसेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ म तपाईहरुलाई यो पर देखिने सुन्दर हिमालको दृश्य अनि यो देखिने स्थान अनि मेरो गाउँ अनि मैले सानोमा मेरो कलकलाउँदो उमेरको बेलाको एउटा स्मरण कथा जस्तो सुनाउन चाहन्छु। कृपया सबैले कान ठाडो पारेर सुनिदिनु होला। ल, यो देखिने दृश्य चाहिँ हामी फक्ताङलुङ भन्छौँ, नेपालीमा यसलाई कुम्भकर्ण भन्छन् र यो अर्को पल्लो लामोलाई चाहिँ सेसेलुङ भन्छन् अथवा चाहिँ नि नेपालीमा कञ्चनजङ्घा भन्छन्। यो देखिएको दृश्य चाहिँ पाँचथर जिल्लाको याङोरक गाउँपालिका, पुरानो नागी गाविस, अहिले चाहिँ याङोरक गाउँपालिका वार्ड नम्बर 5 को कालोपानीबाट हो। र यो तस्बिर चाहिँ मैले इन्टरनेटमा भेटेको हो र आफ्नै गाउँठाउँको तस्बिर भएको हुनाले तपाईहरुको समक्षमा यो तस्बिर ल्याएर एउटा पुरानो स्मरण संस्मरण पनि सुनाउन चाहेको हुँ। नघुमाइकन कुरा भन्नुपर्दाखेरि चाहिँ यो 2055-56 सालतिरको कुरा हो। मेरो चाहिँ अलिअलि मात्रै जुङ्गा उम्रिँदै थियो र त्यसबेला चाहिँ बडो मेलापातहरू जानु, तरुनी मान्छेहरू हेर्नु रहर लाग्थ्यो भनौँ न। त्यो वैशाख महिनाको एक दिनको कुरा हो, वैशाख 1 गते हुनुपर्छ। यो कालोपानी भन्ने ठाउँमा त्यसबेला एउटा मेला लागेको थियो र त्यो मेलामा चाहिँ नाटक देखाउने भन्ने खालको कुराहरू चाहिँ व्यापक चर्चामा थियो। अनि नाटकहरू नाचगानहरू भनेपछि मलाई सानैबाट खै साह्रै मनपर्ने, अनि यो कालोपानी भन्ने ठाउँमा देखाइने नाटक हेर्न चाहिँ जाने खालको चाहिँ एउटा विचार थियो मेरो। मेरो तुम्बाको छोरा एलेक्स भन्छौँ, लक्ष्मीध्वज र म चाहिँ एउटै दौतारको थियौँ, छौँ र ऊ र म मिलेर राति यो ठाउँमा हाम्रोदेखि करिब करिब 45 मिनटदेखि 1 घन्टा लाग्छ है माथि जाँदाखेरि जाने खालको हामीले चाहिँ नै योजना बनायौँ। घरबाट चाहिँ अब राति हुँदी अथवा ज्यादा बजार हाटहरू जानु त्यति साह्रो दिँदैनथिए, तर हामीले चाहिँ घरमा चाहिँ खुसी पार्ने एउटा योजना बनायौँ। त्यो चाहिँ के हो भन्दाखेरि घुर्यानमा एक खोरे मकै चाहिँ वारपार ठुलो पाटा थियो, त्यो गोडी सक्ने अनि त्यसपछि कालोपानीमा मेलामा नाटक हेर्न जाने भन्ने खालको चाहिँ हामीले शर्त बाँध्दाखेरि घरमा चाहिँ हुन्छ भन्ने खालको कुरा आएपछि मकै गोडेर बेलुका कालोपानी गइयो। कालोपानीमा पुगेको त्यहाँ पोखरी छ है, कालोपानी पोखरीदेखि यो परतिर देखिने ठाउँमा चाहिँ मञ्च बनाइएको थियो बाँसको चित्राले छापेको। अब त्यस्तै त हो होइन, त्यस बेला जेनेरेटर बिजुली यहाँ उहाँ थिएन। बाँस काटेर मट्टीतेल हालेर त्यसमा चाहिँ सलेतो हालेर ठुल्ठुलो पुल्ठोहरू 15-20 वटा बालेर झिलिमिली पारेर नाटकहरू प्रदर्शन भयो। बडो रमाइलो लाग्यो। खै हिरोइन त को हो त्यो त मैले बिर्सेँ, तर हाम्रै गाउँको एकजना काका हुनुहुन्थ्यो, अमर लक्सम भन्ने काका। अहिले उहाँ कहाँ हुनुहुन्छ त्यो पनि थाहा भएन, तर फिल्मको हिरो जस्तो लामो केस थियो उहाँ काकाको। अनि नाटक चल्यो, अनि नाटक चलेपछि हेरियो, अनि आधा रात भएपछि तामाहा जाडो अलिअलि हो र अब यी देख्नु नै हुन्छ होला, परपट्टि हिमाल होइन, यतापट्टि यो कालोपानीमा शीत पर्छ, चिसो नसक्ने भएपछि लक्ष्मीध्वज र म ओह्रालो लाग्यौँ, बाटो लाग्यौँ र तल हाम्रो याङसिङ गाउँ झरेर आराम गरियो। र यो एउटा अविस्मरणीय पल, त्यति तपाईँहरूलाई इन्ट्रेस्टिङ त नलाग्ला, तर यो दृश्य देखिहाल्दाखेरि तपाईँहरूलाई चाहिँ पहिला आफ्नो एउटा रमाइलो कुरा सुनाएको। ल सुनिदिनुकोमा धन्यवाद। ल सेवारो।